हेलो साथीहरू, हजुर सबलाई स्वागत छ हाम्रो च्यानल एनके फर्स्ट एजुकेसनमा। आज चाहिँ हामी साइन्सभित्र डे 2 पुगिरहेछौँ। यो किन डे 2 पुगिरहेछौँ भने चाहिँ हामीले फेरिले साइन्सलाई रिपिट गरिरहेछौँ, किनभने यो चाहिँ तपाईँहरूको बालेन स्कलरसिप लिएर लगायत क्लास 11 को सेन्ट जेभियर, एसओएस, बुढानीलकण्ठ, सैनिक, ग्लोबल, केएमसी जति पनि कलेज छ नि सबैलाई यो हुने गरी पढाएको छ। जसमा चाहिँ है तपाईँहरूले अहिले चाहिँ मैले के के रिलेट गरेर पढाउँछु है, मैले यहाँ चाहिँ साइन्सको, ओपिटी म्याथको, त्यसपछि तिमीहरूको ग्रामरको, त्यसपछि कम्पलसरी म्याथ, यो चारवटा लेक्चरहरू चल्छ फ्रीमा युट्युबमा, टोटल सिलेबस कभर हुन्छ। जसमा चाहिँ म साइन्स पढाउँछु है तिमीहरूलाई। साइन्समा हामी डे 2मा पुगेको छौँ। डे 2मा पनि मैले 8, 9, 10 क्लासको कुरा कभर गर्छु, त्यसपछि क्लास 11 अनि 12 का कुराहरू पनि कभर गर्छु। किनभने क्लास 11 12 का कुरा किन गर्छौँ भने तिमीहरू जब क्लास 11 12 या महानगरको इक्जाम दिएपछि जब क्लास 11 12 मा जान्छौ त्यो बेला चाहिँ यो काम पनि लाग्छ। अनि चाहिँ अहिले के हुन्छ भने सेन्ट जेभियर, एसओएस यिनीहरूमा जस्तै 100 एउटा क्वेसन सोध्यो भने 10वटा या 5वटा, 10वटा भनौँ न क्वेसन यहाँबाट पनि सोधिन सक्छ। तर यो क्वेसन गर्ने मान्छे दुई चारजना मात्रै हुन्छ, त्यही भएर चिन्ता नगर्नु र त्यही पनि अलिअलि हामी गरेर जान्छौँ, हेरेर जान्छौँ कि हामी पनि गरेर आओस् भनेर। अनि इन्ट्रान्सको लागि अब चिन्ता लिनु पर्दैन, एनके फर्स्ट एजुकेसन अब क्लास 11 अनि चाहिँ त्यसपछि बालेन स्कलरसिपमा आइसक्यो, चिन्ता नगर्नु पर्दैन। हामी छौँ, तपाईँ हामीसँग हिँड्नु, बाटो हामी देखाउँछौँ, त्यो बाटो फलो गर्नु, गन्तव्यसम्म तपाईँलाई पुगाउने तपाईँको डेस्टिनेसन बालेन स्कलरसिप छ भने त्यहाँसम्म, अनि क्लास 11 को सेन्ट जेभियर एसओएस छ भने त्यहाँसम्म हामी पुगाउँछौँ। यो हाम्रो वादा। र म एउटा गाइड भिडियो बनाउँछु जसमा चाहिँ सबैजनाको कुन कुन के के पढ्ने भनेर एउटा प्लेलिस्ट बनाएर राखिदिन्छु। यो स्कलरसिपको लागि यति यति पढ भनेर, क्लास 11 को लागि यति पढ भनेर। अब बालेनको लागि हेर है, बालेन स्कलरवाला जुन छ या मेट्रोपोलिटन या महानगरको जुन स्कलरसिप दिन्छ जुनसुकैले, त्यसमा पढ्नुपर्ने हामीलाई साइन्स पढ्नुपर्छ, ग्रामर पढ्नुपर्छ, ओपिटी म्याथ, सरी ओपिटी होइन है, कम्पलसरी म्याथ पढ्नुपर्छ, अनि जिके पढ्नुपर्छ। जिके 10 मार्कको, यो सबै 30 मार्कको, जम्मा यो तिनवटा 30 भनेपछि 90 मार्क्स प्लस यो 10 मार्क्स, जम्मा हाम्रो 100 मार्क्सको। यसरी 100 मार्क्सको के आयो क्वेसन हामीलाई सोध्छ, ठिक छ। भनेपछि 100 मार्क्सको यति हामीलाई साइन्स पढ्नु पऱ्यो, 9 10 को जुन भिडियो बनाउँछु म सबै पढ्ने, त्यसपछि ग्रामर भिडियो बनिसकेको छन्, कम्पलसरी म्याथको बनिसकेको छ। ए ग्रामर कम्पलसरी म्याथमा के भनेको होला, सिटिबिटी भनेको होला। ग्रामर तिमी अहिले पढ 8 9 10, अब 11 गएर पनि पढ्छु, ग्रामर जहिले नि सेमै रहन्छ। भनेपछि यो सबै कुरा सेम रह्यो। कम्पलसरी म्याथ पनि हाम्रो 10 क्लासमा पढेको कम्पलसरी म्याथ पढाइसकेको छ। भने तिमीहरू प्लेलिस्ट एकचोटि चेकआउट गर, अनि चाहिँ यो प्लेलिस्ट चेकआउट गर, त्यसपछि तिमीहरूले यो दुईवटा कभर भइसकेको छ। ओपिटी म्याथ भोलि पर्सिबाट भिडियो आउन थाल्छ, साइन्सको आइरहेको छ। ल अब हामी स्टार्ट गरौँ, फोर्स स्टार्ट गर्दैछौँ। फोर्समा आज हामी फोर्स मात्रै सकाउँछौँ, मोसन अर्को दिनमा सकाउँछौँ। यो चाहिँ अब हामी फोर्स सकाउँछौँ। फोर्समा मैले पढाउँछु तिमीहरूलाई फोर्सको अलिकति डेफिनेसन, यसको फर्मुला, यसको चाहिँ युनिटहरूको बारेमा कुरा गर्दै त्यसपछि हामी पुगिहाल्छौँ स्केलर अनि भेक्टरको कुराहरू गर्छौँ। स्केलर भेक्टरको कस्तो टाइपहरूको कुरा गर्छौँ स्केलर भेक्टरमा। अनि त्यसपछि हामी ट्रायङ्गल लो जुन क्लास 11 मा पढ्नुपर्छ, अनि चाहिँ एउटा प्यारलेलोग्रामवाला लो, त्यो चाहिँ हाम्रो क्लास 11 मा पढ्नुपर्छ। यहाँबाट हाम्रो सेन्ट जेभियर, एसओएस, सैनिक यिनी कलेजहरूले के गरिरहेछ भने सोधिरहेको छ क्या। अब हामीलाई थाहा पनि पाउनु छ। अलिकति के गरौँ भने चाहिँ त्यसको चाहिँ सुरुमा अलिकति ट्रेलर लिए जस्तो, जस्तै ट्रायङ्गलवाला जुन हुन्छ नि ट्रायङ्गल लो, कसरी ल पहिला प्यारलेलो बनाऊ कि ट्रायङ्गल बनाऊ रे बाबुवा, यो ट्रायङ्गल लो हुन्छ जसमा चाहिँ हामीलाई अलिअलि ट्रेलर पहिला ल्याउँ। चिन्ता नगर्नु होला, यो सबै नबुझे नि चिन्ता छैन, म पनि सुरुमा बुझेको थिएन कि P square plus Q square plus 2PQ cos theta भनेर एउटा यो पढ्नुपर्छ। त्यसपछि एउटा ट्यान बिटा डाइरेक्सनको लागि हामीले पढ्नुपर्छ Q sine theta divide by P plus Q cos theta. अनि यसको स्पेसल केसवाला पढ्नुपर्छ, 0 डिग्री, 90 डिग्री, 180 डिग्री। यो यहाँबाट क्वेसन आउँछ कि यो फर्मुला मैले प्रुभ गर्न सिकाउँछु, यहाँ हेर्ने मात्रै रमाइलो गर्ने, टेन्सन नलिने, टेन्सन फेरि नबुझे नि रमाइलो बुझेन, टेन्सन नलिने। अनि यो फर्मुला चाहिँ डिराइभ गर्छौँ, यसलाई पनि त्यहीँबाट निस्किहाल्छ, यो पनि देखाउँछौँ फर्मुला। यो चाहिँ कुनैमा यो पनि फर्मुला रिजल्टेन्ट निकाल्ने फर्मुला सोधिरहन्छ, कुनैमा यो चाहिँ डाइरेक्सन निकाल्ने फर्मुला, कुनैमा स्पेसल केसवाला सोधिरहन्छ। यो यति डिग्री भयो भने यसको रिजल्टेन्ट के हुन्छ, डाइरेक्सन के हुन्छ। कुनैमा के भनिदिन्छ भने रिजल्टेन्ट अनि दुईटै भेक्टर पी क्यू सबै भेक्टर एउटै भयो भने चाहिँ सेम भयो भने त्यो बेला के हुन्छ भनेर सोधेको हुन्छ। कुनै बेला के भनेको हुन्छ भने डाइरेक्सन ठिटाको भ्यालु 90 डिग्री दियो रे, यो ठिटाको भ्यालु 90 डिग्री दियो, अनि चाहिँ त्यो बेला यो पी अनि यो क्यू भेक्टर छ नि, पी एन्ड क्यू भेक्टर यो दुईटा सेम छ अनि पी अनि क्यू को भ्यालु सेम छ, त्यो बेला रिजल्टेन्ट के हुन्छ भनेर हामीलाई सोधेको हुन्छ। यस्ता क्वेसनहरू सोध्न सक्छ जुनले स्पेसल केसवाला भने नि त्यस्ताहरू। यस्ता सबै क्वेसन गरेर जान्छ, त्यही भएर ढुक्क भएर बस्नु, हम आपके साथ हैं। ल अब स्टार्ट गरौँ फोर्स। फोर्स भनेपछि मैले चाहिँ यो वस्तु स्टेट के अरे रुकेको छ, अब यसलाई मैले धक्लेर टाढा पुगाएँ भनेपछि जुन वस्तु के छ भने रेस्टमा छ त्यसलाई मोसनमा अरे लेखा त मेटिसक्यो, रेस्टमा भएको वस्तुलाई मोसनमा अनि मोसनमा भएको वस्तुलाई रेस्टमा ल्याउने सक्ने टेन्डेन्सी हामी फोर्स भन्छौँ। हामीलाई फोर्सको डेफिनेसन जान्नु छैन, कति तिमीहरूले पढ्यौ फोर्सको डेफिनेसन। फोर्सको अब हाम्रो महानगरमा नेपालीमा पनि सोधेको हुन्छ क्वेसन, होइन, नेपालीमा पनि यो डेफिनेसन राखेको छ। युनिट, फोर्सको युनिट के हुन्छ? न्युटन हुन्छ। याद राख्यो, फोर्सको युनिट के हुन्छ? न्युटन हुन्छ। एफ बराबर एमए, यो पनि याद रहन्छ तिमीहरूलाई। सर यो त यादै छ, यो त बच्चावाला कुराहरू तपाईँ नभन्नु, त्यो पनि सुनिहाल्नुहोस् प्लिज। अब यसको युनिट, मासको युनिट के? केजी। एक्सेलरेसनको युनिट के? Metre per second square. अब यसैलाई न्युटनमा भन्छ, यसैलाई के भन्छ? न्युटन भन्छ। भनेपछि यो भनोस् यो भनोस् कुरा उही हो जुन चाहिँ फोर्सको युनिट छ। अब चाहिँ एउटा कुरा योबाट पनि याद राखिहाल्नु कि 1 न्युटन बराबर 10 to the power 5 dyne हुन्छ भने 1 न्युटन बराबर 10 to the power 5 dyne हुन्छ। सर यो डाइन के हो? बोक्सी। त्यो बोक्सी होइन, डाइन भनेपछि यसको के हुन्छ? सिजिएस युनिट हुन्छ। कसैले सोधिन्छ सर सिजिएस युनिट के हो भनेपछि डे 1 मा हामीले पढेको सिजिएस युनिट भनेपछि सेन्टिमिटर के अरे ग्राम अनि सेकेन्डमा नाप्यो, लेन्थलाई सेन्टिमिटरलाई, मासमा ग्रामलाई, टाइमलाई सेकेन्डमा नाप्यो भने त्यसलाई सिजिएस युनिट भन्छ। यो कुराहरू हामी अब रिपिट गर्दैनौँ। भनेपछि यहाँको इम्पोर्टेन्ट कुरा एउटा यो भयो, एउटा फर्मुला भयो, एउटा यो भयो, यहाँ लेखिदिएको छौँ है डाइनहरू, यो सबै टक्क लागेर यति कुरा याद राख्ने, किनभने यो जुन सानो सानो कुरा छ नि यो बालेन स्कलरसिपमा ल कुराहरू हो क्या। अनि तिमीहरूको मैले भने नि जस्तै 100वटा क्वेसन सोध्छ भने मेरो साइन्सबाट 20वटा कुनै कलेजले सोध्ला, कुनैले 30वटा सोध्यो भने यसबाट 15देखि 18वटा क्वेसन यस्तो स्टार लगाएको बेला आउँछ। 30वटा सोध्यो भने त्यसमा बुझ कि 25वटासम्म यस्तो स्टार सिम्पल क्वेसन आउँछ। एक दुईवटा दुई चारवटा अलिकति गाह्रो क्वेसन होला, त्यो पनि क्लास 11 को, त्यो पनि म भनिदिन्छु, चिन्ता त्यही भएर नगर्नु होला है। ठिक छ। अब यो हेर, यस्तो क्वेसनहरू हाम्रो बालेन स्कलरसिपमा सोध्न सक्छ। 1 न्युटन बराबर 10 to the power 5 dyne भनेपछि यो चाहिँ 10 to the power 5 हुन्छ। त्यसपछि हेर, एसआई युनिट अफ फोर्सको युनिट के हुन्छ? न्युटन हुन्छ। कुनै बेला ए नम्बरमा बी नम्बर, एउटामा न्युटन दियो, बी नम्बरमा दिन्छ KG meter per second square, C नम्बरमा दिन्छ बोथ ए एन्ड बी, भनेपछि अप्सन नम्बर सी लगाउनु होला। त्यो बेला न्युटन हानेर नआइदिनु होला, किनभने हतार हतारमा गडबड हुन्छ बाबु। त्यसपछि हेर, अकेला ही आया था अकेला ही मर जाऊंगा, अदर लाइफ my life, सबैको यही प्रब्लम छ, सबैको यही प्रब्लम छ। अब स्केलर क्वान्टिटी हामीले बुझ्नु पर्यो, जसको के हुन्छ? म्याग्निट्युड मात्रै हुन्छ। कहाँ छ रे? म्याग्निट्युड ओन्ली, म्याग्निट्युड मात्रै छ। जस्तै तिम्रो घर 10 किलोमिटर छ, तिम्रो घर 100 किलोमिटर छ भनेदेखि यसरी भनिदियो भने त्यो चाहिँ स्केलर क्वान्टिटी भयो। जस्तै स्केलर क्वान्टिटीमा अब कसरी सोध्न सक्ने क्वेसन छ ए, अब यहाँबाट मलाई लाग्दैन कि तिमीहरूलाई सोध्छ जसको म्याग्निट्युड मात्रै हुन्छ त्यो स्केलर हुन्छ भनेर यसरी क्वेसन सोध्दैन। सोध्ने क्वेसन कसरी हो भने, अब तिमीहरूलाई सोध्ने क्वेसन कसरी हो भने चाहिँ यो लेन्थ जुन छ, या लेन्थ बनोस् या डिस्टेन्स बनोस्, डिस्टेन्स भन्नुहोस्, यो लेन्थ भन्नुहोस् या डिस्टेन्स भन्नुहोस्, यो के हो हाम्रो स्केलर क्वान्टिटी हो। यसले यसको के हुन्छ? म्याग्निट्युड मात्रै हुन्छ। यसको के हुन्छ? म्याग्निट्युड। म्याग्निट्युड, मेरो स्पेलिङ बिग्रियो भने पनि माफ गर्नु होला, म्याग्निट्युड मात्रै हुन्छ। त्यसपछि अर्को यो mass, time, temperature, volume, density, electric charge, यसको म्याग्निट्युड डाइरेक्सन बोथ हुन्छ, तर के हुन्छ? भेक्टर एडिसन ल फलो गर्दैन। त्यही भएर हामी यो चाहिँ इलेक्ट्रिक चार्जलाई स्केलर क्वान्टिटीभित्र राख्छौँ। अब हामी अगाडि बढ्दैछौँ। अब मास के हो? मास is a कुन क्वान्टिटी हो भन भन भाइ हो। मास कुन क्वान्टिटी हो? भेक्टर, स्केलर, बोथ, एबी कि नन हो? कुन हो रे? भनेपछि मास तिमी त भनिहाल्छौ स्केलर क्वान्टिटी हो। त्यसपछि आयो भेक्टर क्वान्टिटी। भेक्टर क्वान्टिटी भन जसको म्याग्निट्युड अनि डाइरेक्सन दुइटै हुन्छ, त्यसलाई हामी भेक्टर क्वान्टिटी भन्छौँ। जस्तै तिम्रो घर 50 किलोमिटर टाढा छ, तर कतातिर? इस्टतिर भनिदियो, वेस्टतिर भनिदियो, नर्थतिर भनिदियो, साउथतिर, कुनै एउटा डाइरेक्सन फिक्स गरिदियो भने त्यो चाहिँ तिमीहरूको के भइहाल्यो? भेक्टर क्वान्टिटी भयो। जस्तै अब यो भित्र के के आउँछ? जस्तै आयो डिस्प्लेसमेन्ट। अब डिस्प्लेसमेन्टबाट के भन्छ? डिस्प्लेसमेन्टबाट भन्छ तिमीहरूको भेलोसिटी। भनेपछि भेलोसिटी पनि हाम्रो के हुन गयो? भेक्टर भयो। भेलोसिटीबाट के भन्छ? एक्सेलरेसन। के भन्छ? एक्सेलरेसन। भनेपछि यो पनि हाम्रो के हुन गयो? यो पनि हाम्रो भेक्टर क्वान्टिटी हुन गयो। त्यसपछि अगाडि हेरौँ, displacement, velocity, acceleration, momentum, force, weight, electric and magnetic field. Electric and magnetic field vector क्वान्टिटीभित्र पर्छ। चार्जको कुरा आयो, हेर के आएको थियो यसमा? इलेक्ट्रिक चार्जको कुरा आएको थियो, त्यो स्केलर। अब इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड हाम्रो कुन भित्र पर्यो? भेक्टर क्वान्टिटीभित्र, यति याद राख्ने। त्यसपछि अब हामी अगाडि, ल यहाँ हेर, which of the following is vector quantity? कुन हो रे बताब, बताब। भेलोसिटी हो कि टाइम हो कि भोल्युम हो कि मास? यो सबैको के हुन्छ? म्याग्निट्युड मात्रै हुन्छ भने यो स्केलर भयो, हाम्रो भेक्टर क्वान्टिटी डी नम्बरमा छ। त्यसपछि भेक्टरलाई डिनोट गर्छ यसरी, तिमीहरूको यो राम भगवानको बाण हो, जुन चाहिँ निस्केपछि यसको टाउकोमा पुरै आगो बलिरहेको हुन्छ, टक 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 टक, यसमा चाहिँ एरो छ, तेल हुन्छ, अनि यसले के दिन्छ? म्याग्निट्युड दिन्छ भने यो जुन डाइरेक्सन यो चाहिँ हेडले के दिन्छ? डाइरेक्सन दिन्छ भन्ने कुरा थाहा राख्नु पर्यो। ल अब स्टार्ट गरौँ, भेक्टरको टाइपहरू अलिकति बुझिहालौँ। योबाट कुन क्वेसनहरू सोध्न सक्छ प्रोबेबल मैले भनिदिन्छु है। जस्तै अब्लिक भेक्टर, अब्लिक भेक्टर भनेपछि कुनै दुईवटा भेक्टर छ भने त्यो एङ्गलमा आयो भने त्यसलाई चाहिँ हामी अब्लिक भेक्टर भन्छौँ। त्यस्तै गरी प्यारलल भेक्टर, प्यारललमा भेक्टर भनेपछि के भयो रे बताब भनेपछि यो दुईटा बिचको एङ्गल थिटाको भ्यालु 0 डिग्री भयो भने, दुईटा भेक्टर बिचको थिटाको भ्यालु 0 डिग्री भयो भने प्यारलल। अब यहाँबाट क्वेसन कसरी सोध्न सक्छ? प्यारलल भेक्टरको एङ्गल कति हुन्छ भनिदिन्छ तिमीहरू भटाक्सिन 0 डिग्री हुन्छ। अब त्यसपछि आएर anti parallel vector, anti parallel भेक्टरहरू छ भने यसको एङ्गल कति छ? 180 डिग्री। या एन्टी प्यारलल भेक्टरहरूको यसको एङ्गल कति छ? 180 डिग्री भनेर हामीले बुझ्नुपर्छ। अब एन्टी प्यारललको सोध्यो भने थिटाको भ्यालु कति हुन्छ? 180 डिग्री। त्यसपछि निगेटिभ भेक्टर, निगेटिभ भेक्टर भनेपछि तिमीहरू के हुन्छ? डाइरेक्सन अपोजिट भएको but have same magnitude and denoted as. जस्तै यो भेक्टर ए छ, अब यो भेक्टर ए छ, अब यसलाई चाहिँ हामी अपोजिटतिर लेख्यो भने माइनस ए भेक्टर यसलाई लेख्न पायो, यसैलाई नेगेटिभ भेक्टर भन्छ। इक्वल भेक्टर भनेपछि म्याग्निट्युड डाइरेक्सन सेम भएको। त्यसपछि कोलिनियर भेक्टर, कोलिनियर भनेपछि एउटा भेक्टर बनाए त्यसपछि अर्को भेक्टर पनि यही माथि भयो भने यसलाई कोलिनियर भन्छ। अब कोप्लानर भेक्टर कसलाई भन्यो रे? जस्तै यो मसँग छ, यो एउटा भेक्टर छ, यो भेक्टर, यो एउटै प्लेनमा दुईटै भेक्टर छ भने, एउटै प्लेनमा छ भने यसलाई चाहिँ हामी के भन्यो? प्लेनको कुरा छ नि, प्लेनको कुरा छ अरे, प्लेनको कुरा छ भने यसलाई हामी कोप्लानर भेक्टर भन्छौँ। अब हामीलाई क्वेसनले सोध्यो एउटै प्लेनमा दुईटा भेक्टर छ भने त्यसलाई के भन्छौँ त? कोप्लानर भेक्टर भन्छौँ। अब युनिट भेक्टर जसको भ्यालु 1 हुन्छ, जस्तै यसको फर्मुलाहरू सोधिरहेको हुन्छ।
हामीलाई भेक्टरमा के पर्यो अरे, जसको म्याग्निट्युड एन्ड डाइरेक्सन भयो भने त्यो चाहिँ हाम्रो के हो, भेक्टर हो। जस्तै यो मैले माने एउटा यो मेरो भेक्टर हो, यसको म्याग्निट्युड, युनिट भेक्टरको म्याग्निट्युड कति, युनिट नाममै युनिट छ भनेपछि 1, भनेपछि यसको म्याग्निट्युड कति लेख्न सक्यो हामीले, 1 लेख्न सक्यो। तर यसमा हामीले के गरिदिन्छौँ, युनिट भेक्टरको म्याग्निट्युड कति, ए को यो म्याग्निट्युड हो नि, यसरी हामी लेख्यौँ यो ए भेक्टर हो भने यसको म्याग्निट्युड लेख्नु पर्यो भने यसरी हामी यसको म्याग्निट्युड लेख्छौँ, भनेपछि यो यसको म्याग्निट्युड भयो। त्यसपछि डाइरेक्सन लेख्नु पर्यो। अब डाइरेक्सन लेख्दाखेरि के गर्छ भने चाहिँ यो ए क्यापले के दिन्छ, यसको डाइरेक्सन दिन्छ। यसैलाई हामी भन्छौँ युनिट भेक्टर। भनेपछि तिमीहरूले के गर्छौ, भेक्टर ए डिभाइड बाई यो तिमीहरूको म्याग्निट्युडवाला तल आयो अनि ए क्याप आयो भने यही चाहिँ तिमीहरूको फर्मुला भइहाल्यो कि युनिट भेक्टर इक्वल टु अब भेक्टर ए त्यसको म्याग्निट्युड गऱ्यो भने चाहिँ हाम्रो युनिट भेक्टरको डेफिनेसन भइहाल्यो। नल भेक्टर भनेपछि दुईटै भेक्टर सेम भयो भने माइनस भयो भने जिरो भयो, या भेक्टरको भ्यालु नै छैन भने जिरो भयो, त्यो नल भेक्टर भयो। अब हामीलाई बुझ्नु छ triangle law of vector addition. धेरै हतार नगरौँ, अब पानी खाउँ। के छ ट्रायङ्गल ल, अब बिस्तारै सिक्छौँ है। ट्रायङ्गल ल अफ भेक्टर, यो चाहिँ बुझे नबुझे केही मतलब छैन। पढ एकचोटि त्यो पढ, स्टेटमेन्ट पढ, भिडियो रोक्ने भए रोकेर एकचोटि स्टेटमेन्ट पढ। के भनेको छ स्टेटमेन्टले, के भनेको छ, केही भनेको छैन, के मतलब छैन, चिन्ता मत गर। अब हेर, हामीलाई नाममै छ triangle law of vector addition. अब एउटा ट्रायङ्गल बनाउँ न त भनेपछि मैले के गरेँ भनेपछि एउटा ट्रायङ्गल बनाउन ट्राई गर्दैछु। ट्रायङ्गल बनाउन आउँछ कि आउँदैन भनेर। यो मेरो ट्रायङ्गल हो। ट्रायङ्गलको यो के हो, एउटा साइड हो, यो ए भयो, यो बी छ, यो सी छ। अब यस्तो क्याप लगाए, यसको हेडमा यसको टेल जोडे, त्यसपछि यो छ नि यसको टेलमा टेलै जोडेर यसको हेडमा हेड जोडे, यसरी बनाउनु पर्छ है। जस्तै यसको नाम पी भेक्टर दिए, यसको नाम क्यू भेक्टर दिए, यसको आर भेक्टर दिए। आर भन्ने चाहिँ यसरी, अब तिमीहरूलाई अहिले लेख्दैन मैले, क्लासमा जब पढाउँछ नि R is a resultant, AB is a P, के अरे एबीको एउटा पी भेक्टर हो, बिसी हाम्रो क्यू भेक्टर हो, यसरी तिमीहरूलाई यसरी यहाँ लेख्छ। अहिले हामी बुझौँ, तिमीहरूले पनि है क्लासमा जब पढाउँदाखेरि अब यहाँ चाहिँ के लेख्छ, AB is a P vector let भनेर लेख्छ, BC is a Q vector and resultant यसको एसी यसको रिजल्टेन्ट हो, यो ट्रायङ्गलको एउटा दुईवटा साइड हो, अर्को साइडले रिजल्टेन्ट दिन्छ भनेर यसरी लेख्छ। अनि तिमीहरूलाई के लाग्छ, ए कति कुरा लेखेको बुढाले कति कुरा लेखेको जस्तो भन्छ कि। त्यही भएर मलाई जुन सर पढाउनुहुन्थ्यो फिजिक्स, उसले के भन्थ्यो, उहाँले पनि कसरी लेखाउनुहुन्थ्यो भने पहिला यो लेखायो, त्यसपछि अलिकति यसको बारेमा भन्यो, त्यसपछि फिगर बनायो, यसको डेरिभेसन गर्यो, अनि बिचमा डेरिभेसन गर्यो अनि बिचमा यसको भरिदियो जुन कुराहरू छ भने। फर्स्टमा यसमा फिजिक्समा याद हुनुपर्ने कुरा यसको टपिक याद हुनुपर्छ, टपिक याद भयो मात्रै लेख्न सक्छौ। त्यसपछि यसको तिमीहरूको स्टेटमेन्ट थाहा भयो, एक मार्क्स यहाँ आयो, एक मार्क्स फिगरमा आयो, त्यसपछि डेरिभेसनमा आयो, त्यसपछि एक मार्क्स तिमीहरू बिचमा भाषा लेखेको हुन्छ नि त्यसको एक मार्क्स दिन्छ। अनि यसरी तिमीहरू फाइनल इक्जाममा पनि टक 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 लेख्न सिकिहाल अहिलेबाट। अब हामीले के गर्छौँ भने चाहिँ यसमा अलिकति यसलाई एक्सपान्ड गरौँ अनि यहाँबाट तल गरौँ, अनि यो कति आयो 90 डिग्री भयो, ठिक छ, ठिक छ सर। अब यो जुन छ नि यो मेरो बिटा छ, यो मेरो एङ्गल थिटा छ, ठिक छ। यसको पनि नामाकरण गरिदिउँ, यसको नाम एउटा हालिदिउँ न, एबिसी आएको छ, यसको नाम डी हालिदिउँ। यो ट्रायङ्गलवाला बुझिसकेपछि तिमीहरू प्यारलेलोग्राम आफै गर्न सक्छ, यति म वादाले भन्न सक्छु। एकचोटि त हेर्नुपर्छ, त्यसपछि दुइटै उही उही हो, उही उही हो। त्यसपछि ल अब तिमीहरूले ट्रायङ्गल एडिसी भित्र हेर, ट्रायङ्गल एडिसी भित्र यो ट्रायङ्गल कसरी देखिरहेको छ भने 90 डिग्रीवाला ट्रायङ्गल छ, राइट एङ्गल ट्रायङ्गल छ हैन। यो 90 डिग्री छ, यहाँ लेखेको छ बिटा। भनेपछि एउटा कुरा भन त, एउटा क्वेसन सोध्यो तिमीहरूलाई, 90 डिग्री अगाडिको भाग के हुन्छ भन, के हुन्छ भाग?
भनेपछि यसको एच हुन्छ दाइ। त्यसपछि बिटाको अगाडिको भाग के हुन्छ भनेपछि पी हुन्छ। एङ्गलको अगाडिको भागको के हुन्छ? पी हुन्छ। भने खाली एङ्गलको जुन अगाडिको भाग हुन्छ त्यसलाई बिटा हुन्छ। अब तिमीहरूले एउटा पढेको छौ h square is equal to P square plus B square. हो सर, पढेको त छु, यो पढेको त छु। भनेपछि यही कुरा अब अप्लाई गर्नुपर्छ हामीलाई ट्रायङ्गल एडिसीमा। अब एडिसीमा हेर के छ हाम्रो, यो 90 डिग्रीको अगाडिको भाग एच भयो भनेपछि एसी हाम्रो एचको ठाउँमा चिप्काउँछ। हामीलाई पहिला मैले लेखिदिएँ h square is equal to P square plus B square चाहियो। अब एच खोज्यो, यो 90 डिग्रीको अगाडि हामी ट्रायङ्गल एडिसी लियो, नत्र सर यो किन लिनु भएन भने पनि मनमा आउन सक्नुहुन्छ। भनेपछि ट्रायङ्गल हामी ठुलोवाला लिएको छौँ, त्यही भएर यसको 90 डिग्री हामीलाई एदेखि सीसम्म हामीलाई लिनुपर्छ। अब एच स्क्वायर छ भने एसीको स्क्वायर, त्यसपछि पी स्क्वायर। अब यो यसको यो ट्रायङ्गलमा एङ्गल यो हो बिटा, भनेपछि यसको अगाडिको भाग के हुन्छ? पी हुन्छ। यसको अगाडिको भाग पी छ भनेपछि पी कति छ? सिडी छ। कति छ? सिडी छ। भनेपछि हामी सिडीको स्क्वायर गर्यो। त्यसपछि हेर अब के छ? बी स्क्वायर, ठिक छ। अब बी स्क्वायर हेर त खाली ठाउँको अगाडिको भाग यहाँदेखि यहाँसम्मको बी, हाम्रो ठुलो ट्रायङ्गल यो हो। यसमा के हुन्छ? यो खाली एङ्गलको अगाडिको भाग यो खाली एङ्गलको अगाडिको भाग यो भयो भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स लिन्छ, भनेपछि यसमा एडीको स्क्वायर गर्छ। कसैलाई केही चित्त दुखेको छैन होला, दुखे पनि एकचोटि रिमाइन्ड गर्नु, नत्र यसलाई एकचोटि हेर्नु क्या, टेन्सन नलिनु। मैले भने हेर्ने मात्रै, नबुझे वाह म बुझेन भन्ने भन्ने, फेरि हेरौँला बुझिहाल्छ कि। मैले पनि यो क्लासमा पढाउँदाखेरि मलाई त केही आउँदैन थियो, म त सिधै भन्छु मलाई केही आउँदैन थियो। अरे ये सब क्या पढ़ा रहा है रे, अपनी त फट गई यस्तै लागिरहेको मलाई। अब फेरि आऊ यहाँ, जस्तै अब ल एसीको भ्यालु पुट गरौँ, नत्र एउटा एकचोटि अझै लेखौँ, एसीको स्क्वायर प्लस सिडीको स्क्वायर प्लस, अब हेर त यो एडी दुईटा चिज मिलेर बनेको छ, एदेखि डीसम्म हामीले एबी अनि बिडी मिलेर बनेको छ, ठिक छ। भनेपछि हामीले एबी अब यहाँसम्म पुग्यो, त्यसपछि उता यहाँसम्म पुग्नु छ भने यहाँसम्म पुगिहाल्यो, अब यहाँ भनेपछि अब बिडीको स्क्वायर गर, यतिसम्म हामी गरेर यसलाई राख्यौँ। अब त राख्यौँ, अब राख्यौँ भने हामीले के गरौँ भने चाहिँ एकचोटि यो ट्रायङ्गल लिएर हेरौँ क्या। किन हेरौँ भने चाहिँ मैले किन भन्न खोजेको भने तिमीलाई हेर न, यो डिस्टेन्स थाहा छ, यो डिस्टेन्स थाहा छ, यो त थाहा छैन नि, यो पनि थाहा छैन भनेपछि त निकाल्नु त पर्यो। भनेपछि अब निकाल्नको लागि त अब हामीलाई केही न केही उपाय त गर्नु पर्यो, अब त्यही उपाय गर्दैछौँ। अब फेरि हामी के गरौँ, इन ट्रायङ्गल बिडिसी भित्र हेर, के भित्र, बिडिसी भित्र हेर, टेन्सन नलिनु होला है, मैले भन्दैछु हेर्दै जानु होला मात्रै। ट्रायङ्गल एबिडिसी एकचोटि साइन थिटा ल्याउँ, साइन थिटा ल्याउँ, एकचोटि कस थिटा पनि ल्याउँला, कस थिटा पनि ल्याउँ। ल साइनको के हुन्छ भन त, के हुन्छ, बी बाई एच हुन्छ कि पी बाई एच? भनेपछि दाइ पी बाई एच हुन्छ। कसको के हुन्छ रे, बी बाई एच हुन्छ। भनेपछि ठिक छ। अब साइन थिटाको पी बाई एच, अब साइन थिटाको अगाडिको भ्यालु पी भनेपछि यो सिडी है, यो ट्रायङ्गल हेर, थिटाको जुन एङ्गलको अगाडिको भाग पी भनेपछि एङ्गलको अगाडिको भाग पी भनेपछि सिडी आउने भयो, भनेपछि पी हाम्रो सिडी आउने भयो। त्यसपछि हाम्रो रहेको छ एच, एच भनेपछि हामी यो ट्रायङ्गल हेर्दैछौँ सानोवाला, भनेपछि एच भनेपछि 90 डिग्रीको अगाडिको भाग भनेपछि बी अनि सी हाम्रो कति हुन गयो एच, भनेपछि बी सी एच हुन गयो। अब हेर हाम्रो के आयो, sine theta is equal to CD. अब बिसीको भ्यालु पनि छ, हेर बिसीको भ्यालु कति छ, क्यू छ भने यो पनि किन राखौँ, क्यू राखिदिउँ, यो पनि किन राखौँ, ल के गरौँ, यो क्यू राखिदिउँ। अब हेर, अब मैले यो दुइटालाई मल्टिप्लाई गर्न सक्छु, भनेपछि मेरो सिडी यो यहाँ छ इक्वल टु क्यू, क्यू हो गया रे साइन थिटा भनेर हामीले यसलाई लेख्न पाएँ। भनेपछि मैले यसको अगाडि अलिकति लेखिहाल्छु, कि मेरो सिडी को भ्यालु क्यू पनि थियो, क्यू साइन थिटा आएको छ भनेर। त्यसपछि मैले के भन्छु, कसको भ्यालु लेख, cos theta is equal to B by अरे रे बी यस्तै लेख्छ अरे, डी बाई एच हुन्छ। अब डी के हुन्छ, कसको भ्यालु बी बाई एच हुन्छ। अब बी खोज्न जाउँ न त, ट्रायङ्गल ए भित्रै छौँ, यो भित्र छ, भन त बी कुन हुन्छ, यसमध्ये बी कुन हुन्छ। भनेपछि तिमीले भनेको छौ जुनको खालीको भागको अगाडि बी हुन्छ, भनेपछि यसको बी कुनै भयो, यसको पनि खाली एङ्गल छ, यसको अगाडिको भाग बी अनि डी हुने भयो, भनेपछि यसको खाली भाग बिडी हुने भयो। ठिक छ सर, समझमा आइरहेछ। त्यसपछि एच, एच त दुइटैको लागि सेम हुन्छ, 90 डिग्रीको अगाडिको भाग भनेपछि बिसी हाम्रो एच हुन गयो। अब हेर हाम्रो आएको छ कस थिटा अनि बी अनि डी अनि बिसीको भ्यालु हेर, हामीलाई बी डी त निकाल्नै छ, बी अनि सीको भ्यालु क्यू छ भनेपछि हामीले क्यू हालिदियौँ। भनेपछि यहाँबाट आयो BD equal to Q cos theta. हामीलाई चाहेको भ्यालुहरू धमाधम धमाधम आइरहेको छ। अब हेर हामीलाई यो कुरा हेर्नु पर्यो। अब यहाँ फेरि जाउँ, ल यसलाई इक्वेसन 1 मानिदिउँ। अब हामीले के गरौँ, यो भ्यालुहरू पुट गरौँ इक्वेसन नम्बर 1मा। इक्वेसन नम्बर 1मा। अब इक्वेसन नम्बर 1 यहाँ लेखिहालौँ न, किन टेन्सन गरौँ। भनेपछि इक्वेसन नम्बर 1 एसी को स्क्वायर प्लस सिडी को स्क्वायर के छ, एसी को कलर चेन्ज गरिहालौँ, किन माथापैची गर्ने, यति धेरै कलर छ। एसी को स्क्वायर अरे रे बराबर छ, बराबर सिडी को स्क्वायर प्लस, हेर है यही छ, एसी को स्क्वायर प्लस सिडी को स्क्वायर। अब एबी प्लस बिडी के छ अरे, एबी प्लस बिडी को होल स्क्वायर छ। अब पुट गरिदिउँ, हेर एसी को भ्यालु मलाई भनिदियो फिगरबाट, एदेखि सीसम्मको भ्यालु are छ भनेपछि हामी रिजल्टेन्ट यसलाई आर राख्छौँ स्क्वायर इक्वल टु सिडी। ल भन त सिडीको भ्यालु कति छ, क्यू छ भनेपछि तिमीले हाल्छौ क्यू स्क्वायर प्लस, अब एबीको भ्यालु कति छ अरे बताब, एदेखि बीको भ्यालु पी छ भनेपछि हामी हालिदिन्छौँ पी प्लस बिडीको, यहाँबाट हेर बिडीको भ्यालु क्यू कस थिटा भनेपछि क्यू कस थिटाको स्क्वायर हाल्छ। ठिक छ। अब हेर यो आयो आर स्क्वायर, यो आयो क्यू स्क्वायर। अब ए प्लस बी को होल स्क्वायरमा ब्रेक गर भनेपछि यो आयो A square plus 2ab plus B square भनेपछि Q square cos square theta. ठिक छ, यति कुरा त मिल्यो, मिलेकै छ सर। ये बचपन का याद सब क्यों दिलाता हो तुम। Q square plus P square, कुछ न कुछ यसमा मलाई लाग्छ कि गडबड छ। सिडीको भ्यालु हामी कहाँबाट हाल्यौँ रे? सिडीको भ्यालु त यो छ नि, सिडीको भ्यालु के छ, यो छ, सिडीको भ्यालु यो छ, जुन खाली ठाउँ छ हामी निकाल्यौँ कहाँ भने चाहिँ यहाँ आएर सिडीको value Q sine square theta भनेपछि हामीले सिडीको ठाउँमा क्यू साइन स्क्वायर थिटा राख्नु पर्थ्यो। ए सर अघिबाट दिमागमा आइरहेको थियो, तपाईँले गडबड गरिदियो। यहाँ साइन स्क्वायर थिटा हुन्छ, यहाँ पनि साइन स्क्वायर थिटा हुन्छ। अब यसलाई मेटिहालौँ अलि, यो Q square sine square theta हुन्छ। अब हेर, अब हामी यहाँ प्लस, यो प्लस है, त्यसपछि हेर यो plus P square plus 2PQ cos theta plus Q square cos square theta यति भयो। अब हेर न यस दुइटैमा के मिलिरहेछ, क्यू स्क्वायर क्यू स्क्वायर मिलिरहेछ भनेपछि कमन लिन पाए, भनेपछि यसमा के कमन आयो, क्यू स्क्वायर कमन आयो, sine square theta plus cos square theta plus P square plus 2PQ cos theta हाम्रो हुन गयो। त्यसपछि हेर R square is equal to Q square यति बराबर कति हुन्छ, sine square theta plus cos square theta बराबर कति हुन्छ, 1 हुन्छ। भनेपछि यो तिमीहरूको के हुन गयो, यो तिमीहरूको अब 1 हुन गयो, plus P square plus 2PQ cos theta. त्यसपछि आर स्क्वायर बराबर, अब हेर तिमीले ए प्लस बी को होल स्क्वायर बराबर A square plus 2ab plus B square लेख्छौ। भनेपछि यो हेर त, यो ए हो, अब एबी यहाँ लेखेको छ, 2ab cos theta लेखेको छ, ठिक छ। अब यो के भनिराख्नु, ए छोड्दा ल, योसँग केही मतलब छ? यो मेट दियो कसैले केही बोल्छ र? छोडिदियो, योसँग रिलेटै गराउनु छैन मलाई रिलेट। अब हेर है, अब हेर के गरौँ, सिधै रिजल्टेन्ट लेखौँ। अब रुट अन्डर क्यू स्क्वायर भयो प्लस पी स्क्वायर भयो प्लस 2PQ cos theta. कुनै दुईटा भेक्टरको रिजल्टेन्ट निकाल्नु पर्यो भने यो फर्मुला युज गर्छौ, Q square plus P square plus 2PQ cos theta. यो चाहिँ तिमीहरूको फर्मुला पनि सोध्न सक्छ क्लास 11 को इन्ट्रान्स इक्जाममा, ठिक छ। यो त अब रिजल्टेन्ट निकाल्नु पर्यो, मैले भेक्टरको भनेको छु, रिजल्टेन्ट डाइरेक्सन भयो भने भेक्टर, त रिजल्टेन्ट त निकाल्यो म, म्याग्निट्युड त हाम्रो आइहाल्छ। त्यसपछि डाइरेक्सन कसरी निकाल्ने, ल डाइरेक्सन निकाल्नेतिर जाउँ। डाइरेक्सन निकाल्नको लागि तिमी युज गर्छौ ट्यान बिटा। ट्यान बिटा हेर है, तिमी युज गर्छौ यो ट्रायङ्गल ACD। कुन ट्रायङ्गल युज गर्छौ? ACD। यसमा हेर त ट्यान बिटा इक्वल टु के छ भनेपछि ट्यान यो बिटा, पहिला तिमीलाई ट्यानको फर्मुला अलिकति भनिदिउँ न है। ट्यान थिटा भनेपछि के हुन्छ? पी बाई बी हुन्छ, ठिक छ। यो त आउँछ, यो त आउँछ मलाई। भनेपछि पीको भ्यालु अब खोज्ने, पीको भ्यालु खोज्ने, जसको एङ्गलको अगाडिको भाग पीको भ्यालु भनेपछि सिडी, ठिक छ। भनेपछि ठिक छ, म सिडी लेखेँ, भनेपछि सी अनि डी लेखेँ। त्यसको अगाडि त्यसको तल के छ? यो बी मैले डी भइहाल्छ क्या, पी अनि बी भनेपछि बी अब खोज, बी यहाँ खोज त, बी खोज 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 खोज। हाम्रो ट्रायङ्गल यो हो, ठिक छ, यति कुरा बुझेछु। यो एङ्गल यो हो अनि यो 90 डिग्री हो। यो खाली ठाउँको तल के हुन्छ? ए देखि डी सम्मको हाम्रो के हुन्छ? ए देखि डी सम्मको हाम्रो के हुन्छ? ए हाम्रो बी हो। तर एडी के के मिलेर बनेको छ? हेर त, एबी अनि बिडी मिलेर भन्छ, एबी प्लस बिडी मिलेर के हुन्छ? एबी प्लस बिडी मिलेर हाम्रो एडी बनेको छ। भनेपछि यो एडी को ठाउँमा एबी प्लस बिडी राखिदिन्छु, भनेपछि यो यसको ठाउँमा एबी प्लस बिडी राखिदिन्छु। अब सबैको भ्यालु आएकै छ, यहाँ पुट गरिदिउँ tan beta equal to CD divide by AB plus BD। एकचोटि लेखेँ, सिडीको भ्यालु हेर, सिडीको value Q sine theta, Q sine theta. अब एबीको भ्यालु खोज तिमीहरू, एबीको भ्यालु खोज, एबीको भ्यालु यति छ, जुन भ्यालु कति छ? पी छ। भनेपछि तिमीहरूले हाल्यो। अब पी प्लस बिडीको भ्यालु खोज, बिडीको भ्यालु यहाँ छ जुन क्यू कस थिटा, त्यसपछि तिमी हाल्छौ क्यू कस थिटा। भनेपछि यही हाम्रो ट्यान बिटाको फर्मुला बन्न गयो। बिटा इक्वल टु के हुन्छ? Tan inverse Q sine theta by P plus Q cos theta भनेर एउटा फर्मुला यसरी यो, अनि अर्को यो फर्मुला याद राखन्छ। यो चाहिँ रिजल्टेन्ट दिन्छ, यसले चाहिँ के दिन्छ? डाइरेक्सनमा दिन्छ भनेर याद राखियो। अब यस्तै सेम कुरा यो प्यारलेलोग्राम ल अफ भेक्टर एडिसनले पनि दिन्छ। यसमा बनाउनु पर्छ प्यारलेलोग्राम, फेरि त्यो ट्रायङ्गलभित्र गइहाल्छ अनि त्यसलाई त्यसरी नै गरिदिन्छौँ हामीले, ठिक छ। ठिक छ सर। ए ल आइहाल त, फेरि हामी आफ्नो कामतिर लागिहालौँ। यो हाम्रो प्यारलेलोग्राम नै सम्झिने यसलाई। अब यो के भन्ने, यो म पखै म यहाँ चेक गर्छु प्यारलेलोग्राम छ कि छैन। त्यो छ तर उल्टो दिशातिर छ कि, यसरी बन्दै भन्दैन होला, उल्टो बन्छ यहाँ। ठिक छ, ल म बनाउँछु हातले। यो छ, यो छ, यसरी गरे, त्यसपछि यसरी गरे, बन्यो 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 जस्तो छ है। प्यारलेलोग्राम लगभग लगभग बुझ, यो प्यारलेलोग्राम छ।
जसको यो हेड योसँग जोडेको छ, यो के हुन्छ बिचमा रिजल्टेन्ट डायगोनल हुन्छ, डायगोनलले दिन्छ हामीलाई रिजल्टेन्ट। यो हाम्रो पी भेक्टर हो, यो हाम्रो क्यू भेक्टर हो। हेर न कुरा उही आइहाल्यो, ए बी सी डी। ठिक छ, यति कुरा त बुझेकै थियौँ हाम्रो। यो प्यारलेलोग्राम एबिसिडी छ, जसको बिचको रिजल्टेन्ट छ, बिचमा के हुन्छ डायगोनल हुन्छ, जसले के दिन्छ रिजल्टेन्ट दिन्छ। यो भेक्टर पी हो, यो भेक्टर क्यू हो। अब यसको चाहिँ फर्दर हामी यो चाहिँ यसको कुनै पनि प्यारलेलोग्रामको दुईटा साइडले त्यसको भेक्टर दिन्छ, बिचको जुन डायगोनल हुन्छ त्यसले रिजल्टेन्ट दिन्छ। त्यही कुरा यो स्टेटमेन्टभित्र छ, मतलब छैन हामीलाई, एकचोटि पढ्नु होला, एक मार्क्स आउँछ योबाट। क्लास 11 को कुरा गरेको मैले। त्यसपछि दुईटा भेक्टर, अब यसलाई एक्सपान्ड गरौँ, फेरि यसलाई तल गरौँ, यहाँ मिट हुने पोइन्ट ई भयो, ई भयो। यहाँ कति डिग्री छ 90 डिग्री। अगाडिको जस्तै हाम्रो यो ट्रायङ्गल बनिहाल्यो, उई उई उई, हेर फेरि यसरी ट्रायङ्गल बनिहाल्यो, जसको यो भाग बिटा हो, यो भाग ठिटा हो, यो बिटा हो, यो भाग 90 डिग्री छ, भनेपछि 90 डिग्रीको भाग एच, ठिटा जुन एङ्गलको अगाडिको भाग पी, तलको भाग बी। हामीले फेरि यसरी H square equal to P square plus B square नै लगाउँछौँ। भनेपछि same H square equal to P square B square. अब ट्रायङ्गल हामी ट्रायङ्गल एइसी भित्र हेरौँ, इन ट्रायङ्गल एइसी, अब ट्रायङ्गल एइसी भित्र के छ त? त यही हाम्रो राइट एङ्गल ट्रायङ्गल छ भने चाहिँ हामीले लगाउँछौँ H square equal to P square plus B square नै लगाउँछौँ। ठिक छ, अब एच खोज्छौँ, एच 90 डिग्रीको अगाडिको भाग भनेपछि हामी ट्रायङ्गल यो हेरेको छौँ, भनेपछि यसमा कुन हुन गयो एसी हुन गयो, 90 डिग्री यो हो भने यसको अगाडि भाग एसी छ भनेपछि एसीको स्क्वायर भयो पी स्क्वायर। अब पी भनेपछि एङ्गलको अगाडिको भाग भनेपछि यो एङ्गलको अगाडिको भाग यो छ भनेपछि सिई भयो, सीको square plus B square, B square, B भनेपछि खाली एङ्गलको तलको भाग भनेपछि हेर त यो हाम्रो एदेखि यो चाहिँ ईसम्मको के छ, एदेखि ईसम्मको हाम्रो भयो। अब हेर त एई पनि दुईटा चिजले मिलेर बनेको छ, ए बी प्लस बिई मिलेर। यहाँसम्म पुग्नको लागि पहिला यहाँ पुग्नुपर्छ, त्यसपछि यहाँ, यहाँसम्म यहाँ पुग्न एबी भयो, त्यसपछि बिई भयो। ठिक छ, यति कुरा त हामीलाई थाहा छ। भनेपछि यो एईको ठाउँमा यसले रिप्लेस गर्न पायो भनेपछि एसीको स्क्वायर प्लस सिईको स्क्वायर प्लस हाम्रो एईको ठाउँमा एबी प्लस बिईको होल स्क्वायर हामीले लेख्न पाए। ठिक छ, यति कुरा त बुझे। अब फेरि हामीलाई यहाँ केही कुराहरू अननोन छ, जस्तै यो बीको भ्यालु, यो दुईटा भ्यालु काम लाग्छ भनेपछि यो कुरा फेरि हामी यो ट्रायङ्गल लिएर निकालिहाल्छ। भनेपछि हामीले के गरौँ, इन ट्रायङ्गल, यो सानो ट्रायङ्गल बिइसी भित्र हेरौँ, बिइसी भित्र हेरौँ। अब फर्स्टमा साइन लिए नि हुन्छ, साइन लिए, ल साइन थिटा लिए जसको भ्यालु पी बाई एच हुन्छ। अब पीको भ्यालु खोज, थिटाको अगाडिको भाग पी भनेपछि सिई आउने भयो। यसलाई अलिकति फास्ट गर्दैछु मैले, सिई आयो। त्यसपछि अब एच खोजौँ, एच खोज्नको लागि 90 डिग्रीको अगाडिको भाग भनेपछि यो हाम्रो कति छ बीदेखि सी, भनेपछि बीदेखि सी। अब हेर sine theta is equal to CE by BC. अब साइन थिटा is equal to हामीलाई सी निकाल्नुपर्छ, बिसीको भ्यालु हेर, बीदेखि सीको भ्यालु क्यू भनेपछि क्यू हाल्यो भनेपछि यहाँबाट हाम्रो यो दुइटैलाई मल्टिप्लाई भयो भने सीको value Q sine theta. Sir अगाडिको जस्तै आइरहेछ त, आउनै पर्यो, त्यही सेमै कुरा हो। भनेपछि एउटा भ्यालु निकाल्ने, अब यो भ्यालु निकालो। अब एउटा कस लिउँ, cos theta is equal to के हुन्छ बी बाई एच हुन्छ। ठिक छ, बीको भ्यालु कति हुन्छ यसमा, केही छैन त्यसको, हेर है केही एङ्गल छैन भने त्यसको तलको भाग बी हो, भनेपछि यसमा पनि केही एङ्गल छैन भने तलको भाग बी हो, भनेपछि बिई यसको तलको भाग भयो भने चाहिँ यसमा BE divide by H, H भनेपछि 90 डिग्रीको अगाडि भाग, 90 डिग्रीको अगाडि भाग यो, जसको भ्यालु बिसी छ भनेपछि अब बिसी राखौँ। अब कस थिटा हेर त बिईको भ्यालु कति छ, छैन, हेर है बिई यही हो नि, बिई यसको भ्यालु छ छैन, यही निकाल्नु छ भने छैन। त्यसपछि अर्को हेर, त्यसपछि बिसी, बिसीको भ्यालु छ, बीदेखि सीसम्मको भ्यालु कति छ क्यू, भनेपछि मैले क्यू हालिदिएँ भनेपछि यहाँबाट बिईको भ्यालु आइहाल्यो cos theta. अनि रुक है, अलिकति फेरि मैले मिस्टेक गरेँ। यहाँ के मिस्टेक गरेँ भने यो क्यू त लेख्नु पर्यो नि, क्यू दुइटै मल्टिप्लाई भएपछि त्यसपछि कस थिटा। अब ठिक भयो। यो चाहिँ एउटा यो बीको, अर्को चाहिँ यो लेखेको छ नि सीई को भ्यालु, सीई को भ्यालु क्यू साइन थिटा, यो पनि लेखिहालौँ एउटा ठाउँमा, सजिलो हुन्छ। सीई को भ्यालु क्यू साइन थिटा, ठिक छ। यति भ्यालु लेख्यो। अब चाहिँ हामी फेरि जाउँ योमा, इक्वेसन नम्बर 1। अब इक्वेसन नम्बर 1 त्यहाँ राखौँ। के छ? एसी को स्क्वायर is equal to CE को स्क्वायर छ प्लस एई प्लस एई त छैन है, रे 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 के गरेँ मैले, ल है मैले अलिकति यसलाई मेटेँ, के के छ त्यो कुरा हेरौँ। यहाँ छ AB plus BE, AB plus BE को होल स्क्वायर छ, यति कुरा त छ है, ठिक छ। अब एसी हेर, एसी पहिला खोजौँ, एसी कहाँ छ? एदेखि सी, यसको भ्यालु कति छ? आर छ, भनेपछि यसको भ्यालु मैले आर राखेँ। त्यसपछि सीई, सीई को भ्यालु कति छ? सीई को भ्यालु चाहियो, जुन भ्यालु मैले निकालेर राखेको छु। भनेपछि अरे भैया कहाँ से कहाँ गलत हो चुका है, बीई लेखेको छु, फेरि यहाँ सीई लेखे, रुक है मलाई अलिकति हेर्न दियो, केही प्रब्लम छैन। हामीलाई चाहिएको छ सीई को भ्यालु, यो आएको थियो साइनबाट, हेर है यहाँ के छ, सीई को भ्यालु क्यू साइन थिटा, मैले के लेखेको छु? सिडी लेखेको छु। अनि म यहाँ सीई को भ्यालु, जुन भ्यालु मैले यहाँबाट लेखेँ नि सीई को भ्यालु, भनेपछि सीई को भ्यालु कति छ? क्यू साइन थिटा, भनेपछि क्यू साइन थिटाको के हुन्छ? होल स्क्वायर हुन्छ। प्लस तिमीहरू पनि धेरैचोटि गरेपछि यस्तो मिस्टेकहरू आफै पत्ता लागिहाल्छ क्या, यहाँ आएर मिलेन भने कहाँ मिस्टेक छ त्यो पत्ता लागिहाल्छ। त्यसपछि हेर अब एबीको भ्यालु, एबीको भ्यालु फिगरबाट आउँछ, एबीको भ्यालु कति छ? एदेखि बीसम्म कति छ? पी छ, भनेपछि अब यहाँबाट पी आयो, प्लस बीई, बीई चाहियो, बीदेखि ई चाहियो, जुन चाहिँ हामीले यहाँ निकाल्दैछौँ। बीको भ्यालु क्यू कस थिटाको यो स्क्वायर छ, होल स्क्वायर आइहाल्यो। अब यसलाई ब्रेकडाउन गरिदियो, R square equal to Q square sine square theta. यो बुझिरहेको छैन, चिन्ता नगर, धेरै टेन्सन लिनु पर्दैन, एकचोटि हेरेर मात्रै हामीलाई चिन्ता लिनु छैन, किनभने यो चाहिँ हामीले नपढेको कुरा, नदेखेको कुराहरू हामी गर्दैछौँ। ए प्लस बीको होल स्क्वायरमा ब्रेकडाउन गरे यसलाई है। त्यसपछि हामीलाई के हेरौँ भने चाहिँ यसमा पनि सिम्पल त्यो अगाडि जस्तै रुल आइहाल्यो। यो हेर त के हेरौँ भन्नु न, क्यू स्क्वायर यो साइन स्क्वायरमा यो दुईटामा हेर त, यो दुईटामा के आउँछ कमन? क्यू स्क्वायर, भनेपछि क्यू स्क्वायर कमन लिइदिए अनि sine square theta plus cos square theta आयो, यति आयो, ठिक छ। त्यसपछि बाँकी हाम्रो पी स्क्वायर बाँकी, अर्को बाँकी 2pq cos theta, यो क्यू हो। त्यसपछि R square equal to यो बराबर भर्खरै कति लेखेको थियो 1, भनेपछि नलेखे नि भयो। त्यसपछि P square plus 2pq cos theta. अब आयो आर बराबर क्यू स्क्वायर, या तिमीलाई पी स्क्वायर लेख्नु मन छ भने पी आउँछ भने पी स्क्वायर लेख, Q square plus 2pq cos theta, यही हाम्रो रिजल्टेन्ट। अब यहाँको स्क्वायर यहाँ छ भने यहाँ रुट हाल्नु पर्यो, एउटा यो अगाडि नै परेको, अर्को फेरि यसरी निकाल ट्यान बिटा is equal to जुन यो रिजल्टेन्ट दियो डाइरेक्सन। अब ट्यान बिटा हेर, ट्यान बिटा, अब यो ट्रायङ्गल हेर्दैछौँ, ट्यान बिटा, ट्यान भनेपछि के हुन्छ हेर है, ट्यान भनेपछि मैले लेखेँ के हुन्छ बी बाई अरे पी बाई बी हुन्छ। अब पीको भ्यालु यहाँबाट खोज त, यहीँ निकालिदिउँ क्या, यहीँ निकालिदिउँ क्या, ल यहीँ अट्याइहाल्छ भने किन माथापेची गर्ने। ल tan beta is equal to P by B. अब हेर ट्यान बिटा इक्वल टु पीको भ्यालु चाहियो। अब बिटा यो ट्रायङ्गल हेर्दैछु, अब थिटा के अरे यो एङ्गलको अगाडिको भाग पी हुन्छ भनेपछि सी अनि ई, त्यसपछि तलको भाग एबी भयो। तलको भाग के भन्नुभएको भनेपछि बिटा, भनेपछि यो ट्रायङ्गलमा कुन हो बी, भनेपछि बेस कुन हो, यो ट्रायङ्गलको बेस कुन हो भनेपछि खाली ठाउँको अगाडिको भाग, भनेपछि एदेखि ईसम्म, एदेखि ईसम्म। फेरि भन्छु म, सर दिमाग बा खराब गरिदिनु भयो तपाईँ, मेरो मुड खराब भयो, मुड भन्छ खराब, नयाँ कुरा हो है। त्यसपछि एई, एईको अब एदेखि ईसम्म पुग्नको लागि पहिला एदेखि बीसम्म पुग्छु, त्यसपछि बीदेखि ईसम्म पुग्छु। अब यो हामीले पुट गर्छौँ tan beta equal to CE। अब सीको भ्यालु हामीले निकालेछौँ, सी क्यू साइन थिटा भनेपछि क्यू साइन थिटा। अब हेर एबीको भ्यालु कहाँ छ, यहाँ छ, एबीको भ्यालु पी छ भनेपछि पी हालिदिउँ। बीको भ्यालु हामीले निकालेछौँ, कहाँ छ सर देखाउनु, बीको भ्यालु ई क्यू कस थिटा भनेपछि क्यू कस थिटा भनेपछि तिम्रो बिटा बराबर आइहाल्यो, ट्यान उता गयो भने inverse Q sine theta divide by P plus Q cos theta. यो हाम्रोले के दिन्छ, दुइटैको एउटै आयो नि, ट्रायङ्गलवालाको पनि यसको पनि, भनेपछि यसले दिने हाम्रो डाइरेक्सन दिने हो। अब एउटा स्पेसल केसहरू पनि हेरिहालौँ। हाम्रो एउटा आयो रिजल्टेन्टको formula root under P square plus Q square plus 2 PQ cos theta भनेर आयो। अर्को बिटा बराबर आयो टेन इन्भर्स के आयो क्यू साइन भन भन के आयो थिटा डिभाइड बाई यो के लेखिदिएँ मैले यहाँ भनेपछि अब आयो P plus Q cos theta, यो आएको छ। अब एकचोटि स्पेसल केसमा एकचोटि जब यो एङ्गल 0 डिग्री भइहाल्छ, थिटाको भ्यालु 0 डिग्री हाल्यो भने के हुन्छ, ल रिजल्टेन्ट लेखौँ, root under P square plus Q square plus 2 PQ cos theta, थिटाको ठाउँमा हामी 0 डिग्री हालेर हेरौँ, 0 डिग्री हाल्यौँ, 0 डिग्री हाल्यौँ के हुन्छ, 0 डिग्री हाल्ने कस 0को भ्यालु कति हुन्छ, 1 हुन्छ। भनेपछि तिमीहरूले भन्छौ अब R equal to root under P square plus Q square plus 2 PQ, cos 0को value कति 1, भनेपछि यहाँ 1 राखेपछि के फरक पर्छ, पर्दैन। भनेपछि यहीलाई अब हेर त यो रुट छ, यो के बन्न गयो, तिमीलाई मैले अघि लेखेको थिएँ ए प्लस बीको होल स्क्वायर बराबर A square plus B square plus 2 AB लेख्न पाउँछु। त्यही कुरा यहाँ लेखेको छ। अब यतिलाई मैले यो लेख्न, योलाई यो लेखेँ भने योलाई यो लेख्न पाएँ कि पाएन, भनेपछि त्यस्तै गरी यो पनि पी प्लस क्यूको होल स्क्वायर बन्न गयो, अनि यो आर बराबर यो स्क्वायर यो रुट स्क्वायर काट्यो भने चाहिँ पी प्लस क्यू हुन जान्छ एउटा यो। ठिक छ, एउटा कुरा मैले बुझेँ, जब चाहिँ 0 डिग्री हुँदाखेरि यो पी प्लस क्यू हुन्छ। त्यसपछि अर्को कुरा, यसको डाइरेक्सन पनि बुझ्नु पर्यो नि, हो डाइरेक्सन पनि बुझ्नु पर्यो। डाइरेक्सन अब यो त थाहा छ हामीलाई, के थाहा छ भने beta is equal to tan inverse Q sine theta by P plus Q cos theta भनेर एउटा कुरा थाहा छ। ठिक छ, थाहा छ भने जे जे कुरा थाहा छ थाहा छ। क्यू लेखेँ, साइन 0 डिग्री हामीले जिरोमा खोज्दैछौँ नि, अब साइन 0 डिग्रीको भ्यालु 0 डिग्री छ, यो डिग्रीको भ्यालु कति छ 0 छ, भने यहाँ 0 आउने बित्तिकै यहाँ 0ले मल्टिप्लाई हुने बित्तिकै सबै ध्वंस भएर यो 0 हुन गयो, सबै के हुन गयो 0 हुन गयो। भन्ने चाहिँ बिटा इक्वल टु हाम्रो आइहाल्यो 0, भनेपछि ट्यान इन्भर्स 0को भ्यालु पनि हाम्रो के हुन्छ, ट्यान इन्भर्स 0को भ्यालु पनि 0 हुन्छ। ल तिमीलाई लाग्ला सर यहाँ ट्यान इन्भर्स 0 आयो, अब बिटा ट्यान इन्भर्स 0 क्यालकुलेटरमा थिच कति आउँछ, 0 आउँछ। हेर के गर्छौ, यो जान्छौ सिफ्ट जान्छौ, ट्यान इन्भर्स गर्छौ 0 आउँछ, यो भ्यालु कति आउँछ यसरी थिचेर 0 आउँछ, त्यही भएर चिन्ता गर्नु पर्दैन। ल एउटा त सकियो हाम्रो 0 डिग्रीमा। ठिक छ, यो स्क्रिनसट लिनु छ, फोटो खिच्नु छ, जे गर्नु छ गर। अरे रे रे यति किन मेट्दिनँ। ल अब हामी एकचोटि हेरौँ, कतिमा हेरौँ, 90 डिग्री 180 डिग्री, ल 90 डिग्रीमा हेरौँ। थिटाको भ्यालु एकचोटि 90 डिग्री लेखौँ, थिटाको भ्यालु 90 डिग्री।
अब यो ठिटाको ठाउँमा 90 डिग्री हाल्यौँ, ल R is equal to root under P square plus Q square. अब यो cos 90 degree, cos 90 degree खोज, यो हाम्रो cos 90 degree, cos यहाँ छ भनेपछि यो 90 डिग्रीको भ्यालु 0। अब यो 0 हुने बित्तिकै मल्टिप्लाई भयो भने टोटल 0 हुन गयो, भनेपछि बाँकी हाम्रो यति मात्रै हुन गयो, भनेपछि यो हाम्रो 90 डिग्रीको रिजल्टेन्ट यो हुन गयो। ठिक छ। अब यो एउटा क्वेसनले के भन्यो भने चाहिँ तिम्रो ठिटा 90 डिग्री छ अनि पी, यो P vector Q vector same छ, कुनै सेम छ, जस्तै यो क्यू भेक्टर क्यू नै छ या ए मानिदियो, ल ए सेम छ भने ए छ भनेपछि त्यो बेला के हुन्छ त रुट अन्डर, अब पी पनि ए हो भनेपछि ए को स्क्वायर प्लस क्यू पनि ठिटा के अरे यो क्यू पनि के हो ए हो भनेपछि ए को स्क्वायर, भनेपछि यो कति बन्न गयो हेर त root under 2 A square equal to root under 2, अनि ए बाहिर आइहाल्यो, ए स्क्वायरले काटिहाल्यो, एउटा ए बाहिर आयो, रुट अन्डर 2 यो बाँकी रह्यो भने चाहिँ रिजल्टेन्ट हाम्रो के हुन गयो रुट अन्डर 2a हुन गयो। अब यसलाई धेरै चिन्ता नलिने है, तिमीहरूलाई म भन्दैछु धेरै चिन्ता यसलाई नलिने, यतिकै हेर्ने, नबुझे नि मजा लिने, किनभने क्लास तिमीले 11 12 जहाँ जाओस् महानगर कोहीले सिटिबिटी पढेर नर्सिङ बाहेक जति कोर्स पढ्छ सबैमा यो आउँछ नै, तिमीलाई पढ्नु नै पर्छ, त्यो कुराहरू बुझिहाल। त्यसपछि यति कुरा बुझ्यो रिजल्टेन्ट। अब यो पनि बुझ्नु आउनुहोस्, beta is equal to tan inverse, अब साइन 90 डिग्री अनि साइन 90 डिग्रीको भ्यालु 1, ठिक छ। यहाँ चाहिँ हाम्रो क्यूसँग मल्टिप्लाई भयो, ल एकचोटि लेखेर साइन 90 डिग्री, नत्र खालि भनेपछि मलाई पनि मजा आउँदैन थियो, त्यही भएर। अब कस 90 डिग्रीको भ्यालु 0, ल पहिला 90 डिग्री लेखिहालौँ। त्यसपछि हेरौँ tan inverse Q sine 90 degree value 1, P plus Q cos 90 डिग्रीको भ्यालु 0। अब हेर कति आउने भयो, tan inverse equal to यो क्यू आयो, अब प्लस छ नि यो सबैलाई 0 गर्न पाउँदैन, फेरि यो प्लस छ, प्लस हुँदाखेरि यो 0 भयो, हेर है पी प्लस यताको भाग 0 भनेपछि पी प्लस 0 भनेपछि पी, भनेपछि यसरी यो पी भएको हो, भनेपछि beta is equal to tan inverse theta Q by P. अब मैले के भनिदिएको थिएँ अघि भनेपछि यो चाहिँ पी क्यू सेम हुन्छ, ल यो पी क्यू सेम हुन्छ, P vector Q vector same छ, त्यो बेला के हुन्छ ल ए भेक्टर मानिदियो सेम, या तिमीले कसैले सरले पी भेक्टर मानोस् या क्यू भेक्टर कुनै एउटा लेखे नै हुन्छ। मैले जस्तै यो तिमीहरूको आयो, अब beta is equal to tan inverse, अब सेम छ, सेम हुने बित्तिकै के हुन्छ काटिहाल्छ, भनेपछि यहाँ आउन 1 आउने भयो। यो दुइटा सेम छ, ल यो दुइटा ए नै ए ए लेख्यो भने कति काटेर आउँछ, या क्यू क्यू लेख्यो भने कति काटेर आउँछ 1 नै आउँछ। अब भन त beta is equal to tan inverse 1 को भ्यालु कति हुन्छ भनेपछि तिमीले क्यालकुलेटरमा हाल्छौ, भनेपछि यहाँबाट आउँछ तिम्रो कति आउँछ भनेपछि 45 डिग्री आउँछ। ल हाल tan inverse 1 गरौँ, कति आयो 45 डिग्री आयो, भनेपछि यही हाम्रो एन्सर हो। यो क्वेसनहरू सेन्ट जेभियरले सोध्न सक्ने खालको क्वेसनहरू छ कि तिमीहरूको जब ठिटाको भ्यालु 90 डिग्री छ रे अनि ए भेक्टर अनि बी भेक्टर या P vector Q vector A vector B vector C कुनै दिन सक्छ, दुइटै चाहिँ सेम छ भने यो सेम हुने बित्तिकै तिमी कुनै पी मानेर पनि गरे भयो या क्यू मानेर पनि बने भयो, त्यो बेला रिजल्टेन्ट कति हुन्छ, डाइरेक्सन कति हुन्छ, भनेपछि बिटाको भ्यालु कति हुन्छ, यसरी चाहिँ सोध्न सक्छ अनि यसरी नै तिमीहरूले गर्छौ। त्यसपछि मैले 90 डिग्रीको गरिदिएँ, एउटा तिमीहरू आफै गर 180 डिग्री वाला, 180 डिग्री लिएर गर। त्यसपछि एउटा अझै यो दुईटा फर्मुला याद गरिदियो है, जसमा स्केलर प्रोडक्ट डट आउने बित्तिकै म्याग्निट्युड लिन्छौ, यो ए भेक्टर बी भेक्टरको डट आएको छ भने स्केलर प्रोडक्ट आएको छ भने ए को म्याग्निट्युड बी को म्याग्निट्युड कस थिटा लिन्छ। जब क्रस प्रोडक्ट आएको छ या भेक्टर प्रोडक्ट आएको छ भने त्यो बेला म्याग्निट्युड साइन थिटा अनि एन क्याप लिन्छ। हाम्रो यसले के दिन्छ भने यो भेक्टर या क्रस प्रोडक्ट दिन्छ, यसले स्केलर प्रोडक्ट। यो याद गर्नु होला है, दुईटा फर्मुला मात्रै पनि सोधिरहेको धेरै छ, ठिक छ, यो चाहिँ इम्पोर्टेन्ट। त्यसपछि अर्को आउँछ रिजोल्युसन, म्हणजे रिजल्भ गर्न सिक्नु पर्यो कि जस्तै यो हाम्रो के छ भने एक्सिस छ, कुनै एउटा फोर्स छ, ल त्यो चाहिँ हाम्रो 10 न्युटन भनेको छ। अब तिमीलाई के गर्नुपर्ने हुन्छ, रिजल्भ गर्नुपर्ने हुन्छ यो एक्स एक्सिस why एक्सिसको रूपमा, किनभने एङ्गलमा हामीले एनालाइसिस गर्न गाह्रो हुन्छ, त्यही भएर रिजल्भ गर्नुपर्छ हामीले 90 डिग्री या होरिजेन्टल हुने गरी। अब तिमीलाई यहाँ ठिटा दियो, त्यो बेला के बुझिहाल भने जुन साइडमा ठिटा दिन्छ नि त्यो साइडमा कस ठिटा आउँछ, यो ठिटा आउँछ। जुन साइडमा ठिटा छैन त्यो साइडमा के आउँछ, साइन ठिटा आउँछ। अनि यो मल्टिप्लाई गर्नुपर्छ, यो फोर्सवाले मल्टिप्लाई गर्नुपर्छ, भने यो एफले मल्टिप्लाई गर्नुपर्छ यसको अगाडि। यसैलाई एफ मल्टिप्लाईको साइन हो है। यसैलाई तिमीहरू के बुझिहाल्यो भने यसलाई एफ रिजल्भ गरेको छ एक्सतिर, एफ रिजल्भ गरेको छ वाईतिर। यसैलाई यसरी बक्सा बनाएर पनि देखाएको हुन्छ। एक्सवाला अब यो भयो भनेपछि यो पनि सेम हुन्छ, यताको पनि, यताको यो एफ वाईवाला भयो, जी यताको पनि एफ वाईवाला सेम हुन्छ। एउटा केस अझै हेरिहाल, जस्तै यो रिजल्भ गरेको छ, कुनै बेला यो बेला एङ्गल दिदियो भने एफको भ्यालु 10 छ अरे, त्यो बेला मैले के भने एङ्गल बेला भएको बेला के आउनुपर्छ, एङ्गल भएको बेला आउनुपर्छ हामीलाई कस, भनेपछि कस ठिटा हालिदियो। जुन बेला एङ्गल छैन त्यो बेला आउनु पर्यो साइन ठिटा, मल्टिप्लाई गरिदिने यो फोर्सले, यो यति नै भइहाल्यो हाम्रो, के भइहाल्यो यो एफ वाईको वाईतिरको भ्यालु भयो, यो एफएक्सतिरको भ्यालु भयो, यसमा पनि हाम्रो यो फोर्सले मल्टिप्लाई भएको हुनुपर्छ। यसैलाई हाम्रो रिजल्भ गर्न, यसैलाई रिजल्भ गर्न हामीले बुझ्नु पर्ने यति हामीलाई बुझ्नुहोस् तपाईँ। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछु। सबै प्लेलिस्टहरू तपाईँले चेक गरेर तपाईँलाई चाहेको हाम्रो यो साइन्सको प्लेलिस्ट म बनाउने बाँकी छ, म बनाइदिन्छु। अब त्यसपछि बनाइ तपाईँले भिडियो हेर्ने बेलासम्म बनिसकेका हुन्छ, त्यो प्लेलिस्टभित्र जानु। अब D2 मा पुग्यौँ, त्यसपछि हामी सबै साइन्सलाई कम्प्लिट गर्छौँ। म 10 9 8 9 10 को कुराहरू पनि कम्प्लिट गराउँछु, त्यसपछि तपाईँहरूको 11 12 को कुराहरू पनि कम्प्लिट गराउँछ। यति गरेपछि तपाईँलाई इनफ हुन्छ, पुग्छ। योभन्दा बढी केही कतै केही गर्नु पर्दैन, मोडल क्वेसन जति छ सबै यहीँ आउँछ। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नु होला, इन्ट्रान्सको लागि बेस्ट अफ लक है।